गुमाउनु भएका भाइ बहिनीको घरका परिवारलाई जुन एउटा एकदमै पीडा भएको छ, त्यो पीडामा उहाँको लागि एउटा आध्यात्मिक संसारबाट एउटा त्यो पीडालाई चाहिँ धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। र आदरणीय सम्पूर्ण भाइ बन्धुहरू, आज हामीले यस तुलसीपुर क्षेत्रका सचेत नागरिक र भाइ बन्धुहरूले एउटा 13औं दिनको पुण्यतिथिलाई एउटा बनाएर हामीले चाहिँ एउटा उहाँको चिर शान्तिको कामना स्वरूप हामीले चाहिँ एउटा यो श्रद्धाञ्जली सभा दीप प्रज्वलन कार्यक्रम गर्न गइरहेका छौँ। र यहाँहरूले एउटा सौहार्दपूर्ण तरिकाले यो दीप प्रज्वलन गरिराख्नु भएको छ र सँगसँगै यो कार्यक्रमलाई एउटा व्यवस्थित तरिकाले हामीले अगाडि बढाउन गइरहेका छौँ। र म अर्को कुरा पनि के भन्न चाहन्छु भने, जुन उद्देश्य राखेर हाम्रा